चुनावमा हामीले गरेको प्रतिबद्धताहरूमध्ये यो वडा नम्बर 7 मा चाहिँ सिँगै नगरवासीभित्र चाहिँ नि जसले आमा बुवा गुमाएका छन्, आमा बुवा गुमाएकाहरूको 12 क्लाससम्मको सम्पूर्ण पठन पाठन, उनीहरूको स्वास्थ्य लगायतसँग सम्बन्धित कुराहरू चाहिँ हामीले नगरपालिकाले जिम्मा लिने भनेर निर्णय गरेका थियौँ। आज हामीले त्यसको कार्यान्वयन थालेका छौँ र आज चाहिँ नि हामीले नगरपालिकाभित्र रहेका पाठनको लागि चाहिने उनीहरूको चाहिने लत्ता कपडा भयो, उनीहरूलाई चाहिने अब पठन पाठनको लागि स्टेसनरीको कुरा भयो लगायतका कुराहरू र छात्रवृत्तिको विषयलाई चाहिँ हामीले यो आर्थिक वर्षको प्रारम्भ गरेका छौँ।
मेरो भाइ बहिनीहरूले चाहिँ यहाँ बुवा आमा नभएको कारणले पढाइदिनु हुने नगरपालिकाबाट गरिसक्नु भएको छ। उहाँहरूको स्वास्थ्य बिमा पनि गरिसक्नु भएको छ अनि मेरो पनि थप मेरो पनि गरिदिनु भएको छ।
समस्या हुन्छ। अब बुवा मम्मी नभएपछि त आफैले गर्नु पर्यो आफूको लागि। समस्या त धेरै नै हुन्छ। त्यो उसको टिबी रोग थियो अनि 3 वर्षसम्म हस्पिटल लाँदा पनि निको हुनु भएन। टिबी रोग थियो, 9 लाख रुपियाँ खर्च भयो र पनि निको हुनु भएन। बाबा पनि अचानक बित्नु भएको हो।